दुःख गर्नु कहिले नछोड्नु, किनकि आफूले गरेको प्रत्येक दुःखमा एउटा सानो या ठुलो सुख लुकेको हुन्छ। नेपाली लोक संस्कृतिको जगेर्ना गर्ने उद्देश्य लिएर हाम्रो पुर्बेलि धमाका सिजन 1 ले आयोजना गरेको बृहत सांस्कृतिक धमाका हामी विभिन्न एपिसोडहरू पार गर्दै आज पनि हामी फाइनल राउन्डमा आइपुगेका छौँ र फाइनल राउन्डमा प्रवेश गर्नुभएका सम्पूर्ण कलाकारजीहरूलाई शुभकामना, हार्दिक स्वागत गर्न चाहन्छौँ र यस फाइनल राउन्ड कार्यक्रमलाई सम्बोधन गर्दै आसीन रहनुभएका सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, प्रमुख अतिथि महोदयज्यू, ड्यासमा आसीन रहनुभएका कर्तव्यनिष्ठ कार्यकारी पदाधिकारीहरू, बाहिरबाट पाल्नुभएका अतिथिगणज्यूहरू र हाम्रो पुर्बेलि धमाका सिजन 1 लाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वज्यूहरू लगायत सहकर्मी मित्र, टेक्निसियनबाट सपोर्ट गर्दै आउनुभएका टेक्निसियनज्यूहरूमा साङ्गीतिक अभिवादन टक्राउँदै आजको कार्यक्रमलाई अगाडि बढाउन निम्तमा कार्यक्रम सञ्चालिका सीता मञ्चमा प्रवेश गरेकी छु, स्वीकार्नुहोला।
हेलो, नमस्कार अनि हार्दिक स्वागत छ। यो फाइनल राउन्ड विशेष पुर्बेलि धमाका सिजन 1 को आज बसाइको पर्खाइमा बसिराख्नुभएका तमाम तमाम आदरणीय मनहरूमा हार्दिक स्वागत तथा अभिवादन। प्रविधि संयोजनबाट एसआर सुरेश सङ्गम, आवाज दुनियाँको साथी होस्ट सीतासँगै म आकाश भट्टराईको नमस्कार।
गाउँपाखा भन्ज्याङ चौतारी रस्ती बस्ती यत्र तत्र सर्वत्र छरेर रहेका हाम्रा लोक भाकाहरूलाई अगाडि बढाउने उद्देश्य लिएर घरबासदेखि होस् कि प्रवासदेखि होस् सामाजिक सञ्जाल वाट्सएप ग्रुपलाई माध्यम बनाउँदै पुर्बेलि धमाका सिजन 1 कार्यक्रमको मञ्चमा रहेर हामी कार्यक्रमलाई अगाडि बढाउनको निमित्त आज पनि कार्यक्रमको मञ्चमा सञ्चालक समिति उपस्थित भएको जानकारी गराइसकेका छौँ। टेक्निसियनबाट हरेक एपिसोडमा जस्तै सुरेश सङ्गमको साथ छ, हामीलाई स्वागत गरिसक्नु भएको छ, यहाँलाई धन्यवाद टक्राउन चाहन्छु भने आवाज दुनियाँको सहकर्मी मित्र आकाश भट्टराईज्यू पनि मञ्चमा प्रवेश गरिसक्नु भएको छ, यहाँलाई पनि स्वागत गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। एकदमै प्राविधिक कक्षबाट साथ दिनुहुने सुरेश सङ्गमज्यूले सुन्दर टाइपिङ साथमा स्वागत गरिदिनु भएकोमा धन्यवाद टक्राउन चाहन्छु र अब भने आफ्नो स्थान अनुशासन रहेर कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु हुनको लागि यहाँहरूको माझमा विनम्र अनुरोध गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। यस कार्यक्रम सञ्चालन हुने अवधिभर कसैले पनि अडियो भिडियो टाइपिङ स्टिकर नगरिदिनु होला, हामी अनुरोध गर्न चाहन्छौँ।
ओके, अब भने औपचारिक कार्यक्रमको सिटासन ग्रहणतर्फ लाग्छौँ। सबैभन्दा पहिला शुभारम्भ राष्ट्रिय धुनबाट, त्यसपछि सिटासन ग्रहण अनि तपाईँकै लोकप्रिय आवाजहरू सुन्नेछौँ। यतिखेर भने हामी लोकप्रिय आवाजबाट, जसमा राजु राणा मगर, सीता थापा मगर, लाक्पा तामाङ, रेशमा खाली राईको सुमधुर आवाजबाट कार्यक्रमको शुभारम्भ गर्छौँ। सुन्नुहोस् राष्ट्रिय धुन। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली निकै मिठो लोकप्रिय आवाजबाट राष्ट्रिय धुन।
औपचारिक सिट आसन ग्रहण कार्यक्रमलाई अगाडि बढाउन निम्त आज पनि हामीले अनुमति लिनै पर्ने हुन्छ। मञ्चमा विराजमान रहनुभएका सम्माननीय सभापति महोदयज्यूलाई हामी सम्मानको साथमा आमन्त्रण गर्न चाहन्छौँ। हुनुहुन्छ सहयोगी मन प्रतिभाशाली सञ्जालकी अग्रज लोकप्रियता महान व्यक्तित्व, यसै मञ्चमा आसीन रहनुभएका सम्माननीय सभापति महोदय सुश्री रेखा थापा मगरज्यू मिठो मन्तव्य लिएर मञ्चमा गरिमामय उपस्थित जनाउनु हुँदै सिट आसन ग्रहण गरी औपचारिक सिट आसन ग्रहण कार्यक्रमलाई अगाडि बढाउन निम्त हामीलाई अनुमति प्रदान गर्दै कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
मन्दिरमा ती भगवान छन् जसलाई हाम्रो हातले बनायो र जुन घरमा बाबा आमा छन् तिनै भगवान हुन् जसले हामीलाई बनाएर यो दुनियाँ संसार देखायो, जसले हामीलाई बनाएर यो दुनियाँ संसार देखायो।
हजुर दर्शक नमस्ते, नमस्कार। साथमा न्यानो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। पुर्बेली लाइभ ग्रान्ड फाइनल राउन्डमा उपस्थित हुनुहुने सम्पूर्णलाई दर्शन अनि नमस्ते, नमस्कार दिँदै हाम्रो पूर्वेली धमाका टप वानले आयोजना गर्दै आएको लोक फेन्सिङ खुल्लाम खुल्ला प्रतियोगिता आज हामी क्वार्टर फाइनलको अन्तिम बसाइमा प्रवेश गरिसकेका छौँ भने मलाई यो मञ्चमा निम्ताउनु हुने यसै कार्यक्रमका कुशल प्रस्तुत महोदयज्यू हुनुहुन्छ आकाश भट्टराई, साथमा सीता थापाज्यू, त्यसै गरी टेक्निसियन लाइनबाट हुनुहुन्छ सुरेश सङ्गमज्यू। यहाँहरूलाई विशेष विशेष धन्यवादका शब्दहरू टक्राउँदै म रेखा थापा मगर उपस्थित भएर यस कार्यक्रमलाई सरस्वती अगाडि बढाउने अनुमति दिँदै उपस्थित भएको जानकारी दिन चाहन्छु। त्यसै गरी यस कार्यक्रममा जुट्नुहुने उपसभापति महोदयज्यू, निर्देशक महोदयज्यू, व्यवस्थापक महोदयज्यू, संस्थापक महोदयज्यू, अध्यक्ष महोदयज्यू, सचिव महोदयज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि महोदयज्यू, विशिष्ट अतिथि महोदयज्यू, रेगुलर अतिथि महोदयज्यू, हाम्रो सानो निमन्त्रणलाई स्वीकारेर यो ग्रान्ड फाइनल राउन्ड अन्तिम वर्षसम्म यस पूर्वेली धमाकालाई माया गर्दै आउनुहुने सम्पूर्ण मेरो आदरणीय दाजुभाइ तथा दिदीबहिनी तथा विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुहुने सम्पूर्ण आफ्नो आफ्नो पद सम्हालेर बस्नुहुने पदाधिकारीज्यूमा एकैमुष्टमा गरी हाम्रो यस एक वर्षदेखि अन्तिम वर्षसम्म यो साङ्गीतिक क्षेत्रको महलमा लड्दै आउनुहुने फाइनल राउन्डमा सफल हुनुहुने कलाकारज्यूलाई पनि दर्शन अनि नमस्तेका साथै बेस्ट अफ लकको शुभकामना व्यक्त गर्न चाहन्छु। आशा छ सदाको झैँ यस कार्यक्रमलाई सभ्य र भव्यका साथ अगाडि निरन्तर बढाएर समाप्त गरिदिनुहुन्छ भन्ने सम्पूर्णलाई विश्वासका साथ सुस्वागत सम्मान व्यक्त गर्न चाहन्छु। पक्कै पनि सदाको झैँ आज यस कार्यक्रमलाई सभ्य र भव्यका साथ पारिदिनु हुन विनम्र अनुरोध पनि गर्दछु। त्यसै गरी यति भन्दै मेरो सानो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
हरेक एपिसोडको कार्यक्रमलाई मञ्चमा विराजमान रहनुभएका सभापति महोदयज्यूको उपस्थितिमा यहाँको अनुमति लिएर अगाडि बढ्ने गर्छौँ। आज पनि हामीले यहाँलाई सम्मानको साथमा आमन्त्रण गरेका थियौँ भने हाम्रो आमन्त्रणलाई स्वीकार्दै मञ्चमा गरिमामय उपस्थित जनाउनु भइसकेको छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। पछिल्लो समय निकै नै लोकप्रियता कमाउँदै आउनुभएका विशिष्ट व्यक्तित्व सम्माननीय सभापति महोदय सुश्री रेखा थापाज्यू मञ्चमा प्रवेश गर्नुहुँदै सिट आसन ग्रहण गरी कार्यक्रमको गरिमा बढाउँदै औपचारिक सिट आसन ग्रहण कार्यक्रमलाई अगाडि बढाउनको निम्ति हामीलाई अनुमति प्रदान गरिदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद गर्न चाहन्छौँ।
धन्यवाद। कार्यक्रम प्रस्तुत आकाश भट्टराई बिनाजु, साथै सीता थापा मगर दिज्यू लगायत हाम्रो पूर्वेली धमाका टप वानले आयोजना गर्दै आएको खुलमखुला लोकदोहोरी प्रतियोगिताको आज हामी फाइनल राउन्डमा छौँ भनेदेखि डिबे फाइनल राउन्डमा तपाईँ सम्पूर्ण कलाकारलाई बेस्ट अफ लक भनेर भन्न चाहन्छु। हजुरको कला र कलाले सगरमाथा चुम्न सकोस् भनेर भन्न चाहन्छु। साथै हाम्रो पूर्वेली धमाका टप वानका आयोजक समिति परिवारका सम्माननीय सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्ष महोदयज्यू, उपाध्यक्ष महोदयज्यू, निर्देशक महोदयज्यू, साथै संस्थापक महोदयज्यू, साथै हाम्रो ग्रुप निरीक्षण र सचिव, सहसचिव, संयोजक, प्रवक्ता लगायत वरिष्ठ सल्लाहकार लगायत कोषाध्यक्ष, सहकोषाध्यक्ष, व्यवस्थापक, सहव्यवस्थापक सम्पूर्ण र हाम्रो पूर्वेली धमाका टप वानको महासचिव उमेश मगर उपस्थित भएको जानकारी पनि जनाउन चाहन्छु।
पूर्वेली धमाका सिजन 1 हामी विभिन्न एपिसोडहरू पार गर्दै आज भने अन्तिम चरण यानि कि ग्रान्ड फिनालीमा छौँ। ग्रान्ड फिनाली कार्यक्रमको मञ्चमा रहेर औपचारिक सिट आसन ग्रहण कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका थियौँ। यतिखेर भने अन्तिम चरणमा प्रवेश गरिसकेको छ। टेक्निसियनबाट भरपूर साथ दिनुहुने सुरेश सङ्गम, यसै गरी आवाज दुनियाँको सहकारी मित्र आकाश भट्टराईज्यू र आजको कार्यक्रमलाई सफल बनाउनको निमित्त विभिन्न स्थानदेखि आफ्नो अमूल्य समयको कति पनि प्रवाह नगरिकन पार्नुहुने विशेष व्यक्तित्वज्यूहरू र भद्र बलात्मी पूर्वेली धमाका सिजन 1लाई निहालेर रहनुभएका तथा श्रोता महानुभावहरू, कलाकार, विभिन्न साङ्गीतिक समूहदेखि पाल्नुभएका हाम्रा ग्रुप प्रतिनिधि लगायत सम्पूर्णलाई विशेष धन्यवाद टक्राउन चाहन्छौँ। र यतिखेर पनि औपचारिक सिट आसन ग्रहण कार्यक्रम अन्तिम चरणमा प्रवेश गरिसकेको छ। आज ग्रान्ड फिनालेमा आइपुगिसकेका छौँ हामी। हाम्रा ग्रान्ड फिनालेमा प्रवेश हुनुभएका सम्पूर्ण कलाकारहरू यतिखेर विजेता भइसक्नु भएको छ र यहाँहरूले दिनुभएको प्रस्तुतिको आधारमा आफ्नो स्थान भने यहाँले पक्कै पनि हासिल गर्नुहुनेछ। बेजोड प्रस्तुति पछि होला, यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई विभिन्न विधामा विभाजन गर्नको निम्ति सहयोग पुर्याउनुहुने कलाकारहरूलाई पनि धन्यवाद टक्राउँदै हामी केही समयपछि कार्यक्रमलाई बेजोड प्रस्तुतितर्फ अगाडि बढाउनेछौँ। कलाकारहरू तयारी अवस्थामा रहनुहोला। यहाँलाई धेरै शुभकामना छ।
स्वागतम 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 स्वागतम। उपस्थित पाहुनाहरूलाई हृदयदेखि स्वागतम, खिबाङ गाउँमा स्वागतम, हाती जोडी स्वागतम, खिबाङ्गेको स्वागतम। प्रकृतिको सौन्दर्यले सजिएको गाउँमा, माइती चेली इष्टमित्र भेट हुने ठाउँमा, सुनि माया यारी माया गुन्जिने यो गाउँमा, सुनि माया यारी माया गुन्जिने यो गाउँमा, सरस्वतीको बाइस तल घट्किने यो ठाउँमा, सरस्वतीको बाइस तल घट्किने यो ठाउँमा। स्वागतम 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 स्वागतम।
दर्शक नमस्ते, हाम्रो पुर्बेली धमाका टप वान ग्रान्ड फिनाले राउन्डको साङ्गीतिक महलमा यस बेला कसैसम्म कार्यक्रम सबै पपे सफलताको लागि भलाकुसारी गर्दै आउनुभएको छ। कार्यक्रम प्रस्तुत आकाश भट्टराईज्यू, सीता थापाज्यू, साथमा टेक्निसियनबाट सुरेश सङ्गमज्यू, शिशिर सोनीज्यू, तपाईँहरू तिनैजनालाई welcome छ, स्वागत गर्दछु सम्मानको साथ। विशेष विशेष धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु र भन्दै म सञ्चालिकाको लागि म रेशमा खाली उपस्थित भएको छु, स्वीकार्नुहोला।
पक्कै पनि कतिपय मित्रहरू भर्खरै मात्र कार्यक्रम ट्युन गर्नुभएको छ भने यो हो पुर्बेली धमाका ग्रान्ड फिनाले, आज फाइनल राउन्डमा छौँ र विशेष त हामीसँग प्रविधिबाट शिशिर सोनी, यहाँलाई पनि धेरै धेरै स्वागत छ। निर्णायक जजबाट प्रत्यक्ष लाइभको लागि गोविन्द पौडेल हुनुहुन्छ। आवाज दिनेको साथी सीतालाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु म र मसँग अहिले सहयात्रामा रेशमा खाली राई हुनुहुन्छ। यो जानकारी तपाईँलाई गराउँदै अनि प्रतिनिधि साथीलाई पनि धन्यवाद ज्ञापन गर्दै आजको पहिलो कलाकारलाई प्रस्तुततर्फ जोड्छौँ। शिशिर हजुर, अब भने हामी कार्यक्रमको रमाइलो सेगमेन्टमा आजको पहिलो प्रस्तुति लिएर आउनुहुनको लागि मौलाकाली अनलाइन रोधीघरबाट विपिन गुरुङलाई अपिल गर्दछौँ। लेडी एन्ड जेन्टलम्यान, गायक Bipin Gurung, please come on the stage.
हजुर दर्शन अनि नमस्ते। पूर्वेली लाइभ ग्रान्ड फिनाले राउन्डमा आसीन रहनुहुने यसै कार्यक्रमको सम्माननीय सभापति महोदय, उपसभापति महोदय, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, प्राविधिकज्यूहरू, कुशल सञ्चालक सञ्चालिकाज्यूहरू, यसै गरी एक हातमा तराजु र अर्को हातमा कापी कलम लिएर बस्नुहुने आदरणीय माननीय निर्णायक जजेज्यूहरू, यसै गरी अध्यक्षज्यू, संस्थापकज्यू, व्यवस्थापकज्यू, सचिवज्यू, महासचिवज्यू लगायत सम्पूर्ण आयोजक पदाधिकारीज्यूहरू र विभिन्न रोधी सङ्घ संस्थाबाट आजको ग्रान्ड फिनाले राउन्डमा कलाकारलाई ल्याइपुर्याउनु हुने वरिष्ठ वरिष्ठ ग्रुप प्रतिनिधिज्यूहरू र कला र कलाका प्रतिस्पर्धी कलाकार मनहरूमा रात्रिकालीन बसाइको मिठो साङ्गीतिक अभिवादन टक्राउँदै यतिखेरको बसाइमा मौलाकाली अनलाइन रोधीघरबाट मेरो ग्रुप प्रतिनिधि महोदय दुर्गा प्रसाद पाण्डेज्यूको साथमा म गायक विपिन गुरुङ पनि यहाँहरूमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद।
नमस्ते अनि स्वागत गर्दछु। उपस्थित भइसक्नु भएको छ गायक विपिन गुरुङजी, तपाईँको मिठो प्रस्तुतिको समय सुरु भइसकेको छ, अगाडि बढ्नुहोला।
नियतिले पनि आमा मै दुखीलाई ठग्यो, आँखाभरि तिम्रै नामको आँसु धारा बग्यो। अब रुन्न भने पनि त्यसै झर्छ आँसु, मनमा पिरको भारी बोकी के गरेर हाँसु। तस्बिर पनि छैन आमा खिचेर राखेको, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर। रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर।
नीतिले पनि आमा मलाई मात्रै ठग्यो, आँसु आँखाभरि आँसुको ताल भयो। अनि कस्तो नियत रहेछ, जहिले पनि मलाई ठग्यो आमा, आमाको सम्झना जहिले पनि रहिरह्यो, आमाको याद जहिले पनि भइरह्यो। मैले मेरो आमाको साथ पाइनँ, मेरो आमा मबाट धेरै टाढा हुनुभयो, मलाई त्यो लज्जात्मक उमेर भनौँ, सानै उमेरमा छोडेर जानुभयो मेरो आमा भन्दै मनसुनी गीत पाए यतिखेर विपिनले पहिलो तुक्का प्रहार गरिसक्नु भएको छ। तपाईँको पाँच तुक्का अझै बाँकी छ।
सोचे जस्तो भएन जीवनमा कहिल्यै पनि, कति दुःख गर्छु आमा मलाई थाहा छ नि। सधैँभरि भयो मलाई यही दुःखले घेर्नी, आउला एक दिन भन्दै बस्छु सुखको सास फेर्नी। तस्बिर पनि छैन आमा खिचेर राखेको, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर। रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर।
पनि आमा मलाई ठग्यो आँखाभरि आँसु मेरो बनेकै मिठो मन छुने शब्दसँग मिठो प्रस्तुति ग्रान्ड फिनाले यो मञ्चमा हाम्रो विपिन गुरुङज्यू बेस्ट तपाईँको कामना छ। मिठो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद छ। अमूल्य समय नगुमाउनु होला, नआत्तिनु होला। 4 मिनट समयमा एकदम सोचेर गाउँदा अवश्य पनि राम्रो हुनेछ।
सबै मेरा शत्रु भए छैनन् कोही मित्र, चस्किरहन्छ पीडाको घाउ आफ्नै मुटुभित्र। अन्यायमा परे भन्दै छैन जाने ठाउँ नि, विचित्र झैँ लाग्न थाल्यो म जन्मेको गाउँ नि। तस्बिर पनि छैन आमा खिचेर राखेको, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर। रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर।
सबै मेरा शत्रु भए कोही भएनन् मित्र, निकै यो मन छुने मार्मिक शब्द छ। मिठो प्रस्तुति छ हाम्रो एकल प्रस्तुति एकदम उत्कृष्ट रहेको छ। विपिन गुरुङज्यू नाति 4 मिनटको समयलाई मनन गरेर बिस्तारै सोचेर गाउँदा एकदम राम्रो हुनेछ। व्यस्त कामना छ। मिठो प्रस्तुतिको लागि धेरै धन्यवाद छ।
पराई झैँ भइसक्या छन् आफ्नै भन्नेहरू, हुन्थ्यो होला नि आनन्द मर्न पाए बरु। सबैको बाँचु कति, हजुरकै माया सम्झेर पोल्छ मन अति। तस्बिर पनि छैन आमा खिचेर राखेको, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर।
एकदम पनि तस्बिर पनि राखेको छैन आमा, रुने थिए बरु त्यही तस्बिर झम्टेर। मनछुने गीत हो, मनछुने आवाजको गीत, सुमधुर आमालाई सम्झने गीतमा अगाडि बढिरहँदा विपिन गुरुङले पनि निकै मिठो प्रस्तुति राख्नु भएको छ। मनछुने आवाजभित्र रहेर अझै दुई तुक्का बाँकी छन्, अगाडि बढ्नुहोला।
छरछिमेकी सबै मलाई ठुला आँखा तर्छन्, टोका हाले आमा खायो भन्दै हेला गर्छन्। हजुरकै रूप देख्छु आमा खाना खाने थालमा, घिटी घिटी बाँचिरहेछु अहिले म कुन हालमा। तस्बिर पनि छैन आमा खिचेर राखेको, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर।
छरछिमेकी सबै आमा मलाई ठुलो आँखा त छन्, के गर्ने है, आँखा एकदम रसाउँछ यो मिठो प्रस्तुतिले, मन छुने शब्द छ। धेरै धेरै धन्यवाद छ, व्यस्त भएको कामना छ हाम्रो विपिन गुरुङज्यू। एकल पनि निकै मन छुने शब्दले पूर्वेली धमाका वान निकै रङ्गमञ्च भइरहेको थियो। छुट्ने मन त थिएन, यो अन्तिम टुक्काले हामीलाई छुटाउने बाध्य भइसकेकै छौँ। एकदम मिठो प्रस्तुति थियो, मिठो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद छ। अब भने हाम्रो निर्णायक जजबाट आउनेछ तपाईँको यो मिठो आवाजको नतिजा, वेट गर्नुहोला।
अब पनि हामी दोस्रो प्रस्तुतिको लागि जोड्न चाहन्छौँ। दोस्रो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ फिनालेमा गायिका सञ्जिता पौडेल काभ्रेबाट। Please come on the stage, तपाईँको समय सुरु भइसकेको छ। कता हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने आगमन हुनको लागि हार्दिक अपिल गर्दछौँ। सञ्जिता पौडेल,
हजुर दर्शक नमस्ते। साङ्गीतिक न्यानो अभिवादन टक्राउन चाहन्छु। पूर्वेली लाइभ ग्रान्ड फिनालेको बसाइमा आजको यस सभाका सभापति महोदय, उपसभापति महोदय, विशिष्ट अतिथि, विशेष अतिथि, प्रमुख अतिथि लगायत अध्यक्ष महोदय, उपाध्यक्ष महोदय, सचिव, उपसचिव, कुशल सञ्चालक सञ्चालिकाज्यूहरू, प्राविधिक कक्षको सम्पूर्ण साथीहरू, निष्पक्ष रूपमा जजको भूमिका निभाउँदै आउनुहुने सम्पूर्ण जजज्यूहरू लगायत विभिन्न रोधीघरबाट पाल्नुहुने सम्पूर्ण कलाकारको साथमा आउनुहुने सम्पूर्ण कलाकारज्यूहरू, यस्तै गरी काभ्रे दोहोरी साँझबाट वरिष्ठ एडमिन मेघ श्रेष्ठको साथबाट म सञ्जिता पौडेल यहाँहरूको माझमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। अवश्य पनि स्वीकार्नुहोला। धन्यवाद।
धन्यवाद छ। यतिखेर भने गायिका सञ्जिता पौडेल भाउजूको उपस्थिति भइसकेको छ काभ्रेबाट। भने मेघराजको पनि उपस्थिति भयो, तर समयले नेटो गाड्यो। मेघराज, मेघ, हामी क्षमा चाहन्छौँ। गायिकालाई धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छौँ। रमाइलो सेगमेन्टमा छ छ तुक्का गीत गाउनु पर्नेछ। प्रत्येक तुक्काको समय 4 मिनट रहनेछ। अवगत नै छ होला, माथि हामीले खेलाइ नै सक्यौँ। त्यसै अनुसार मध्यनजर गर्दै आफ्नो प्रस्तुति अगाडि बढाउनुहोला।
न त हातमा फोटो तिम्रो, न त सुने बोली, कस्ती थियो सोच्दै आमा रुन्छु आज भोलि। यही सास पनि धेरै भएछ तिमी नभएर,
दर्शकबिन, पूर्वेली लाइभ ग्रान्ड फिनालेको मञ्चमा यति बेला आवाजसँगै म सोनी पनि उपस्थित भइसकेको छु डट कमसँगै। पर्दा पछाडिबाट यति बेला हामीलाई सुरेश सङ्गमको साथ छ अनि लोकप्रिय गायिका सञ्जिता शर्माको निकै मिठो आवाजसँग छौँ। दर्शकबिन, रमाइलो मञ्चलाई हेर्दै गर्नुहोला, नझुक्किकन रमाइलो मञ्चमा छौँ पूर्वेली टप वानमा। अब पनि रमाइलो प्रस्तुतिसँगै जोड्ने जमर्कोमा छौँ। सञ्जिताज्यू, दोस्रो टुकाको तेस्रो टुकाको पर्खाइमा छौँ।
यो अवस्था पारी आमा छोडी गयौ किन, कहिले आउँछ खुसीको पल, कहिले जन्मदिन, न त ज्याला मजदुरी नै दुःख हुन्थ्यो, न त तिम्रै काख पाएको भए खुसी हुन्थे म त। तस्बिर पनि छैन आमा खिचेर राखेको, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर।
यो अवस्था पारियामा छोडी गयो किन, निकै मनसुने गीत सङ्ग्रह अनि मिठो आवाजसँगै यति बेला सञ्जिता शर्माको साथमा छौँ। दर्शकबिन, रमाइलो मञ्चसँग लाइभ दोहोरीसँगै छौँ र प्रत्यक्ष लाइभमा गोविन्द पौडेलको आगमन रहनेछ। विशेष धन्यवाद छ सञ्जिताज्यू, यस्तै प्रस्तुतिलाई छोड्दै जानुहोस्। अब भने हामी तीन टुकाको पर्खाइमा छौँ।
पाइन आमा तिम्रो कोखको भारा तिर्न मैले, कल्पनामा हराउँदै छटपटिन्छु अहिले, कस्तो जन्म दिए आमा यस्तो पाए कर्म, तिमी छैनौ यो संसारमा कसलाई सुनाऊ मर्म, तस्बिर पनि छैन आमा खिचेर राखेको, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर।
पाइनामा तिम्रो कोखो भारती नभइले भन्दै हुनुहुन्छ। संसार छोडेर बिदा भए पनि यस्तै कथाले मागेका प्रस्तुतिहरू यति बेला जोडिरहनु भएको छ। धन्यवाद छ सञ्जिता पौडेलज्यू, मिठो आवाजको लागि। हामी तपाईँको आवाजसँग निकै तल्लीनता छौँ। दर्शकबिनहरू पनि हाम्रो माझसँगै जुटिरहनु भएको छ, शान्त वातावरणलाई हौसला प्रदान गर्नुभएको छ। धन्यवाद छ सञ्जिता पौडेलज्यू। अब भने हामी दुई टुक्का तपाईँको प्रतीक्षामा छौँ। हुन त यो टुक्का नसकिए पनि होला जस्तो लाग्छ, किनकि तपाईँको त मिठो आवाजसँग तल्लीन छौँ हामी।
तिमीले संसार छोड्दामा थाहै पाइन मैले, उल बाटोमा हेर्छु आमा लिन आउँछौ कहिले, आँसु झर्दै बित्छन् आमा आजकल रात दिन, सम्झनामा नरहेकी हुन्ने एकैछिन, तस्बिर पनि छैन आमा खिचेर राखेको, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर।
तिमीले संसार छोड्दा आमा थाहै पाइ नभएले होइन, आफ्ना मनसुने झटारो अनि आफ्नो पीडालाई यति बेला पोखिरहनु भएको छ। लोकदोहोरी चर्चित गायिका सञ्जिता पौडेलको निकै मनसुनी प्रस्तुतिसँगै 5 टुक्का पुरा गर्नुभएको छ। सञ्जिताज्यू, यहाँलाई शुभकामना छ, धैर्य गर्नुहोला। तपाईँको मिठो प्रतीक्षाको प्रत्यक्ष लाइभमा यति बेला हाम्रो मञ्चमा जज गोविन्द पौडेल हुनुहुन्छ। यहाँको आगमनको पर्खाइको अडिसँगै छौँ। दर्शकबिन रमाइलो लाइभ ग्रान्डलाई हेर्दै बस्नुहोला।
गर्न चाहन्छु स्वागतको साथमा पुर्बेली धमाका टप वान यो ग्रान्ड फिनाले लाइभ मञ्चमा अबको विषयमा हामी निम्ताउन चाहन्छौँ। हाम्रो प्रतिनिधि जो उपस्थित हुन सक्नु भएन, समय भइसकेको छ भने अब भने मौलाकालीन एडमिन अफिसबाट नै हुनुहुन्छ मिलन थापाज्यू। एकल प्रस्तुतिको लागि समयको तपाईँको सुरु भइसकेको छ, उपस्थित हुनुहोला समयमै।
हजुर दर्शक नमस्ते, नमस्ते भन्न चाहन्छु। पूर्वेली लाइभ ग्रान्ड फिनाली यसै कार्यक्रमका सम्मानित सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्ष महोदयज्यू, उपाध्यक्ष महोदयज्यू, सचिव महोदयज्यू, सहसचिव महोदयज्यू, कोषाध्यक्ष महोदयज्यू, आफ्नो पदभार सम्हालेर बस्नुहुने पदाधिकारीज्यूहरू र यसै कार्यक्रमका कुशल सञ्चालक सञ्चालिकाज्यू र टाइमर हुनुहुने कुशल प्राविधिज्यू र दुधको दुध पानीको पानी छुट्याउन निम्ति भोग तिर्खा निद्रा पछि केही नभनी कठिन हुने आदरणीय माननीय जजज्यू महोदय र विभिन्न संस्थाबाट पाल्नुहुने प्रमुख अतिथिज्यू महोदय, विशिष्ट अतिथिज्यू महोदय, अतिथिज्यू महोदय र विभिन्न गुरुबाट पाल्नुहुने गुरु प्रतिनिधिज्यू र विभिन्न गुरुबाट पाल्नुहुने कलाकार धनी कलाकार साथीहरू र जति पनि यस कार्यक्रमलाई सुनेर सभ्य अनि भव्य तरिकाले अगाडि बढाइरहनुहुने हातमा हात साथमा साथ मिलाउँदै तपाईँ सम्पूर्ण लोकपारिक मनमुटु र अग्रज व्यक्तिहरूलाई सम्झिन चाहे विशेष गरी धन्यवाद भन्दै मौलाकाली अल्लाह डोटीघर एडमिन अफिसबाट एडमिन सुश्री रिता खत्रीको साथमा म मिलन थापा मगर उपस्थित भइसके जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।
प्रतिभाशाली कलाकार मन पूर्वेली धमाका लाइभ ग्रान्ड फिनालेको मञ्चमा हामी क्रमशः छौँ। यति बेला हामीलाई साथ मिलेको छ टेक्निकल सपोर्टबाट सुरेश सङ्गम अनि रेशमाको मिठो साथ। दर्शकबिनहरूले प्रत्यक्ष अप्रत्यक्ष हामीलाई सहयोग पुर्याइरहनु भएको छ। चर्चित गायक मिलन मगरजीको मिठो आवाज सुन्ने बेला भइसकेको छ, तर रेकर्डिङमा देख्न सफल छैनौँ हामी। मिलनज्यू, समयको गति निकै अगाडि छ, ख्याल गर्नुहोला समयलाई। पहिलो प्रस्तुतिको लागि अनुरोध गर्छौँ मिलनज्यूलाई।
जन्मली तिम्रै कोखमा खेल्न पाइन काखमा, अकालैमा विलिन भयो खरानीको राखमा। प्रसव पीडा कति भोग्यौ म जन्मिँदाखेरि, आफ्नै सन्तान देख्न नपाई ज्यान गुमायो फेरि। तस्बिर पनि छैन खिचेर राखेको, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर। रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर।
आहा, जन्म लिए तिम्रै काखमा खेल्न पाइनामा निकै मन छुने शब्दमा मिठो प्रस्तुति पहिलो भाग सिक्नु भएको छ मिलन थापाज्यू मल्लकाण्ड दिघरबाट। मिठो प्रस्तुतिलाई धेरै धेरै धन्यवाद छ अनि व्यस्त कामना गर्दछौँ।
सुन्थे कुरा रक्त शराब धेरै भएको अरे, उपचार नि पाइनौ कठै भन्दै थ्यौ रे मरे। धामी झाँक्री रूढिवादी थियो पहिले चलन, सबै तिम्रो पीडा सुनि हुन्छु अहिले जलन। तस्बिर पनि छैन खिचेर राखेको रुनी थिए नि आमा, त्यही तस्बिर झम्टेर रुनी थिए नि आमा, त्यही तस्बिर झम्टेर।
सुन्थे आमा रक्तस्राव धेरै भएको थियो रे, निकै यो मन छुने शब्दले हाम्रो पनि मन छुइरहेको छ। अवश्य पनि मिलनज्यू मिठो प्रस्तुति रहेको छ, उत्कृष्ट एकल भए पनि व्यस्तको कामना छ। अब भने तीन टुकामा आइरहेको छ।
गर्भवती हुँदा पाइनौ होला पोषण आहार, गरुङ्गो काम सघाउनलाई न त कोहीको सारा। कति कष्ट उठाइ होली सधैँ बसी पिरमा, रगत कमी भाथ्यो अरे कठै त्यो शरीरमा। तस्बिर पनि छैन खिचेर राखेको रुनी थिए नि आमा, त्यही तस्बिर झम्टेर रुनी थिए नि आमा, त्यही तस्बिर झम्टेर।
गर्भवती हुँदामा पाइन होला पार्नु पोषण, निकै यो मन छुने शब्दले मन छुइरहेको छ। पूर्वेली धमाका टप वान यो लाइभ ग्रान्ड फिनाले साङ्गीतिक महल निकै घम्सा घम्सीले भरिरहेको छ। यो मिठो प्रस्तुतिलाई सम्मानको साथ व्यस्त कामना छ। मिलनज्यू यो मिठो प्रस्तुति छ, निरन्तर समयको मध्यनजर राखी अगाडि बढ्नुहोला। अब पनि अन्त्य आइसकेका छौँ, धेरै छ।
भन्थ्यौ होला बाबासित जन्मे छोरा हाम्रो, पढाइ लेखाइ बनाउने ठुलो मान्छे राम्रो। तिमीले छोड्यौ म जन्मिँदै एक्लो बनाई पहिले, कसको साथ पाई पढ्नु लेख्नु बन्नु ठुलो मैले। तस्बिर पनि छैन खिचेर राखेको रुनी थिए नि आमा, त्यही तस्बिर झम्टेर रुनी थिए नि आमा, त्यही तस्बिर झम्टेर।
भन्थ्यो होला बाबा सीता आमा हाम्रो छोरा जन्मे, निकै मन छुने उत्कृष्ट प्रस्तुति रहेको छ मिलन थापाजीको। यो मिठो प्रस्तुतिकै सम्मान गर्दै व्यस्तको कामना छ।
नाबालकमा हिँडे आमा मुगलान कुली बन्न, तिमी भए मेरो पीडा मल्लाको थियो भन्न। तिम्रो चित्र कोर्छु आमा कल्पिएर मनमा, जे गरे नि आमा देख्न पाइएन जीवनमा। तस्बिर पनि छैन आमा खिचेर राखेको रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर।
नाबालकमै हिँडे आमा मुखलान कुल्ली भन्न निकै यो मन छुने शब्दहरूले हाम्रै मन छुइरहेको छ भने अवश्य पनि विशेष धन्यवाद छ हाम्रो मिलन थापाज्यू, मिठो प्रस्तुति एकल भए पनि रहेको थियो। आयोजकले तोकेको समयभित्रै 6 टुक्का पुरा भइसकेको छ। विशेष विश्वको कामना गर्दछौँ। निर्णायक मण्डलबाट गोविन्दजीलाई स्वागत गर्दछौँ। अब भने निर्णायकजीले हाम्रो मिलनजीको मिठो प्रस्तुतिलाई कमेन्ट गर्नको लागि स्वागत छ।
निर्णायक जजबाट लाइभ जजमा यति बेला लोकप्रिय चर्चित कलाकार र सञ्जालका चर्चित व्यक्ति हुनुहुन्छ दर्शकबिन गोविन्द पौडेलजीका मिठा आवाजहरूमा सजिएका गीत सङ्ग्रहलाई पनि सुन्न नभुल्नुहोला। यहाँलाई पनि अनुरोध गर्छौँ। निकै प्रतिभाशाली पनि हुनुहुन्छ। मोडलिङ हरेक क्षेत्रमा आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ। जजबाट यति बेला गोविन्द पौडेलको निकै मिठो सुझाव सल्लाहसँगै हामी साङ्गीतिक यात्रालाई फेरि पनि जोड्ने क्रमसँगै छौँ। कार्यक्रमको मञ्चमा जोड्छौँ फेरि पनि मौलाकाली अनलाइन रोदीघरबाट गायक नरेन्द्र थापालाई कार्यक्रमको मञ्चमा उपस्थित लागि अनुरोध गर्छौँ। यहाँको मिठो प्रतिभासँगै जोड्छौँ फेरि पनि
नमस्कार अनि स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो यस पूर्वेली धमाका टप वानले आयोजना गर्दै आएको यस खुलमखुला लोकदोहोरी प्रतियोगिताको आजको यस लाइभ ग्रान्ड फिनाली राउन्डमा आबद्धित सम्माननीय सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, यसै गरी यसै कार्यक्रमका कुशल सञ्चालक सञ्चालिकाज्यू, प्राविधिक कक्षाबाट प्राविधिकज्यू र अध्यक्ष महोदयज्यू, उपाध्यक्ष महोदयज्यू, यसै गरी विभिन्न आफ्नो पद सम्हालेर बस्नुहुने पदाधिकारीज्यूहरू, यसै गरी दुधको दुध पानीको पानी छुटाउन बस्नुभएका आदरणीय निर्णायक मण्डलबाट निर्णायक जज्यू र यसै गरी विभिन्न रोदी धमाकाबाट पाल्नुहुने कलाकार मित्रहरू र साथमा आफ्नो कलाकारलाई प्रतिनिधित्व गर्दै आउनुहुने प्रतिनिधिज्यूहरू सम्पूर्णलाई सम्झिँदै यति बेलाको बसाइमा पनि यस grand finale live grand finale राउन्डमा मौलाकाली अनलाइन रोदीघरबाट गायकको भूमिका निभाउँदै म नरेन्द्र थापा दुर्गा प्रसाद पाण्डे सरको साथमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, स्वीकार्नुहोला।
मिठा आवाजसँगै दर्शकबिन नरेन्द्र थापाको आगमन छ कार्यक्रमको मञ्चमा। यहाँलाई स्वागत गर्छौँ नरेन्द्र थापाज्यू। अब पनि रमाइलो माहौललाई अलि थोरै सिरियस भयो जस्तो लाग्छ। आजको कथाले पनि यस्तै मागेको छ, तर अब रमाइलो गर्छ मञ्चलाई। पहिलो झटारो सुन्छौँ नरेन्द्र थापाको मिठो मञ्च पनि झटारोसँगै हामी अगाडि बढ्छौँ। ख्याल गर्नुहोला नरेन्द्रज्यू।
जानु भयो आमा मेरी छोडेर यो धरती, मनैबाट दया गर्ने कोही छैन म प्रति। नाबालक थिएँ जति बेला छोड्न भयो मलाई, अब मैले मनका दुःख सुनाउने हो कसलाई। तस्बिर पनि छैन खिचेर राखेको, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर।
जानुभयो आमा मेरो छोडेर यो धरती, माया गर्ने कोही छैनन् मनबाट भन्दै निकै मिठो मार्मिक शब्दहरूसँगै आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। पहिलो टुक्काको धन्यवाद छ। यहाँको बाँकी 5 टुक्का रहेको छ। पालो तपाईँकै गीतबाट बढ्नुहोला। धन्यवाद छ। तपाईँको समय सुरु 4 मिनट। धन्यवाद।
खुवाउनु हुन्थ्यो दुध र भात काखमा खसालेर रुन्छु आमा सम्झे ती दिन आँसु खसालेर। भन्नुहुन्थ्यो पर्ने छैन छोरा तिमीलाई दुःख, हजुरसँगै गए आमा मेरा सबै सुख। तस्बिर पनि छैन आमा खिचेर राखेको, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर। रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर।
खुवाउनुहुन्थ्यो दुध र भात काखमा बसाएर, बितेका पललाई सम्झिँदै हुनुहुन्छ। निकै मनसुनी झटाएर पस्किनु भएको छ। नरेन्द्र थापा हुनुहुन्छ यति बेला हाम्रो साथमा। नरेन्द्रज्यू, यहाँलाई विशेष धन्यवाद छ। प्रत्यक्ष लाइभको कार्यक्रमलाई निकै मनसुनी झटारसँगै दोस्रो टुक्का हामीले सुनिसकेका छौँ तपाईँको। अब पनि चार टुक्का अझै बाँकी छ। यहाँको मिठो आवाजमा हामी निकै तलिनता छौँ। ढुक्क हुनुहोस्, प्रस्तुति जोड्नुहोस्।
सानी बहिनी छिन लगाई च्यातिएको जामा, सपनीमा झस्किँदा नि भन्छिन् उनले आमा। आँखाबाट आँसु झार्दै रुन्छिन् बहिनी जहिले, सोध्छिन् मलाई हाम्रो आमा आउनुहुन्छ कहिले। तस्बिर पनि छैन आमा खिचेर राखेको, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर। रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर।
सानो बहिनी हिँड्छिन् सधैँ लाएर च्यातिएको जामा भन्दै आफ्नो उपस्थिति दिइसक्नु भएको छ भने अधिकै मिठो उपस्थिति रहेको छ। धन्यवाद दिन चाहन्छु यहाँलाई। यो विषयमा बाँकी यहाँको 3 टुका रहेको छ र पालो यहाँकै छ। गीतैबाट अघि बढ्नुहोला। तपाईँको प्रस्तुतिको समय सुरु हुने र हामीलाई प्राविधिकबाट जानकारी। धन्यवाद।
तस्बिर पनि छैन हेर्न न त साथमा आमा, दुःख पायो भन्दै भान्जा रुनुहुन्छ मामा। मलाई जस्तै कसैलाई नपरोस् आमा छोड्न, वियोगमा फुटेको मुटु सकिन म जोड्न। तस्बिर पनि छैन आमा खिचेर राखेको, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर। रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर।
तस्बिर पनि छैन हेर्न न त साथमा मामा, साह्रै दुःख पाइस भन्छन् मेरा मेरोमा भन्दै आफ्नो प्रस्तुतिहरू प्रस्तुत दिइसक्नु भएको छ। धन्यवाद दिन चाहन्छु। यहाँको बाँकी अन्तिम टुक्का रहेको छ, अन्तिम टुक्का लिएर आइदिनु होला। धन्यवाद।
ओके, ग्रान्ड फिनालेमा अबको प्रस्तुति भने पाँचौं प्रस्तुति लिएर आउँदै हुनुहुन्छ तथा अन्तिम प्रस्तुति लोकप्रिय गायिका माया थापा मगर हुनुहुन्छ, लमजुङ लोक सुसेलीबाट आउँदै हुनुहुन्छ उहाँ। Please come on the stage Maya Thapa Magar, तपाईँको समय सुरु भएको छ।
नमस्ते नमस्ते नमस्कार। रात्रिकालीनको साङ्गीतिक नमन टक्राउन चाहन्छु। पूर्वेली लाइभ ग्रान्ड फिनाले मा रहनुहुने आजका यसै कार्यक्रमका सभापति महोदय, उपसभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, सहसचिवज्यू र प्राविधिकज्यू र कुशल सञ्चालक सञ्चालिका, निर्णायक मण्डलमा खटिनुभएका निर्णायक जजज्यू र बाहिरबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू र जति पनि सुनेर बस्नुहुने लोकपराखी साथीहरू र आफ्नो पद सम्हाली बस्नुहुने पदाधिकारीज्यूहरू सम्पूर्णमा नमस्ते नमस्कार टक्राउन चाहन्छु। र म लमजुङ लौसुसीलेबाट मेरो एडमिन विकास गुरुङको साथमा म माया थापा पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु।
धन्यवाद छ। विषयमा हाम्रो गायिकाज्यू पनि उपस्थित भइसक्नु भएको छ, धन्यवाद दिन चाहन्छौँ गरिमै उपस्थितिको लागि। पहिलो टुक्काहरूबाटै अघि बढ्नुहोला गायिकाज्यू, धन्यवाद छ।
मलाई धरती देखाएर मर्नु भयो आमा, कस्तो खाले सजायमा पर्नु भयो आमा। छिमेकीले भन्न थाले तेरो आमा मरे, पीडा हुन्छ छाती जल्छ बाँचु कसो गरी। तस्बिर पनि छैन आमा खिचेर राखेको, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर। रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर।
मलाई धरती देखाएर मर्नुभयो आमा भन्दै यस्तै निकै मिठो मार्मिक शब्द अनि मन छुने शब्दहरूसँगै यहाँको पहिलो टुक्का सुनिसकेका छौँ। होइन त आकाश, निकै मिठो रहेको छ होइन? मलाई त उहाँको गीत सुन्दा नाचौँ नाचौँ भइरहेछ। निकै मिठो प्रस्तुति छ, धन्यवाद। यहाँको बाँकी 5 टुक्का रहेको छ, पालो यहाँको 4 मिनटको टाइम सुरु भयो, दोस्रो बाट बढ्नुहोला, धन्यवाद।
जहिले पनि सम्झनामा आउँछौ आमा किन, निको भएको घाउ बल्झिन्छ मेरो हरेक दिन। भुल्छु भन्छु सपनीमा देख्छु जहिले पनि, सम्झना भो साथमा हुन पाइन कहिले पनि। तस्बिर पनि छैन आमा खिचेर राखेको, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर। रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर।
आमा आमा मेरो आमा, जहिले पनि सम्झनामा आउँछौ, जहिले पनि तिमीलाई सम्झिरहन्छु, जहिले पनि तिम्रो याद आइरहन्छ, पल पलमा आमाको याद आइरहन्छ, छिन छिनमा आमाको याद आइरहन्छ। आमा आमा जस्तो पवित्र संसारमा को छ। सानो हुँदा पिटेको याद आउँछ मलाई, ठुलो हुँदा छस्काएको याद आउँछ मलाई, अनि अङ्गालोमा पटक्क कसेको याद आउँछ मलाई, अनि टाढाबाट आवाज टाकेको याद आउँछ मलाई। आमा
बुझ्ने बेला भएकी थिइन म त सानै थिए ईश्वरले नि मै दुखीलाई कस्तो सजाय दिए। आज तिमी साथमा छैनौ यो मन यति रुन्न, जति सम्झ्यो झर्छ आँसु कहिल्यै बन्द हुन्न। तस्बिर पनि छैन आमा खिचेर राखेको, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर। रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर।
बोल्ने मेरो भाग्य थिएन, म त सानै थिएँ, ईश्वरले नि दिए कस्तो भाग्य भन्दै निकै मिठो प्रस्तुति दिँदै हुनुहुन्छ। यहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष त गरेर यहाँको बाँकी 3 टुक्का रहेको छ भने पालो तपाईँकै छ। गीतैबाट भरिदिनको निम्ति अनुरोध। धन्यवाद।
एक्लो पारी जानु भयो मनमा खुसी छैन, मेरी आमा कस्ती थिइन् हेर्न पाकी होइन। दैवले नि यति छिटो छुटाइदियो किन, रुँदै काट्छु हरेक रात भोकै काट्छु दिन। तस्बिर पनि छैन आमा खिचेर राखेको, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर। रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर।
एकदम रमाइलो ग्रान्ड फिनालेमा भइरहेको छ। प्रविधिबाट सुरेशसँग हुनुहुन्छ अनि लोकप्रिय गायिका माया थापाको सुमधुर आवाज सुनिँदैछ, घन्किँदैछ। त्यही आवाज सबैको हात हातको सेटसम्म पुगिरहेको छ। आमालाई सम्झने बसाइ हो। विशेष आमाको प्रस्तुति तपाईँहरूसँग अगाडि बढिरहेको छ। दुई तुका अझै बाँकी रहेको छ, गुनगुनाउँदै गर्नुहोला।
कस्तो रहेछ मेरो भाग्य म नै दोषी हो कि, मेरै कारण आमाले यो धरती छोड्नु भो कि। सानै थिए बुझ्न पाइन माफ गर्नु आमा, मेरो बारे चिन्ता नली स्वर्ग तर्नु आमा। तस्बिर पनि छैन आमा खिचेर राखेको, रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर। रुनी थिए नि आमा त्यही तस्बिर झम्टेर।
आमा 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 भन्दै आमाको सम्झनामा गीत रहँदा रहँदै पनि यतिखेर भने आमाको सम्झना गीतबाट समापन गर्ने बेला आइसकेको छ। निकै मिठो आवाजमा छ तुका गर्दै आफ्नो मन छुने गीत प्रस्तुति दिनुहुनु भएको छ। लोकप्रिय व्यक्ति गायिका माया थापालाई धेरै धेरै धन्यवाद छ। आउँदो बसाइमा हामी भेटघाट गर्दै गरौँला। आजलाई भने छुट्यौँ र ग्रान्ड फिनालेको यो कलाकारको प्रस्तुति भने यही समापन हुन्छ। अब भने माया थापाको नतिजा मूल्याङ्कन गर्दै मिठो आवाज व्यक्त गरिदिन लागि जजलाई अपिल गर्दछु। गोविन्द पौडेल।